आधार चाहिँ के हो? मैले केही कुराहरू तपाईहरुको सामने त्यसको ऐतिहासिक जुन पनि रुट अनि आज हामीले यो आज मण्डलीमा गरिएको जुन पनि प्र्याक्टिस अर्थात् यो अभ्यासको विषयमा केही कुराहरू बताउने प्रयास गर्छु। अनि त्यसपछि हामी केही कुराहरू परमेश्वरको वचनका कति रेफरेन्सहरूबाट हामीले मनन गर्नेछौँ। यहाँनिर पुरानो नियमको समयमा हामीले हेऱ्यौँ भने सुरुदेखि परमेश्वरको वचनमा चाहिँ बिस्तारै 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 कति कुराहरू ल्याइएको छ। मैले अगाडि नै तपाईँलाई यो बप्तिस्मा सेवकाईको सम्बन्धमा केही कुरा भनिरहेको थिएँ। यो बच्चाहरूको अर्पणको सेवकाई यो चाहिँ कुनै फन्डामेन्टल डक्ट्रिन होइन। जसरी बप्तिस्मा फन्डामेन्टल डक्ट्रिन हो, अनि त्यसपछि हात रखाइ पनि एउटा फन्डामेन्टल डक्ट्रिन हो। अनि यो बच्चाहरूको अर्पण, घर अर्पण, यिनीहरू चाहिँ फन्डामेन्टल डक्ट्रिन होइनन्। यिनीहरू के हुन् भन्दाखेरि मण्डलीमा अभ्यास गरिएका पवित्र संस्कारहरू हुन् अनि जसको आशिष चाहिँ विभिन्न समयमा यस्ता सेवकाईहरू गर्दाखेरि चाहिँ मण्डलीले अनुभव गरेका, विश्वासीहरूले अनुभव गरेका अनि त्यहाँ कतिपय किसिमका दायित्व बोध गरिएका कुराहरू यिनीहरू चाहिँ बिब्लिकल तरिकामा यो चाहिँ फन्डामेन्टल डक्ट्रिन नभए तापनि एउटा पवित्र संस्कारको रूपमा लिन्छ। जस्तै विवाह, यो कुनै उद्धार मुक्तिसँग सम्बन्धित कुनै डक्ट्रिन होइन, यो चाहिँ के हो, एउटा पवित्र संस्कार हो अनि अर्थपूर्ण संस्कार हो जो चाहिँ मण्डलीमा गरिन्छ। फ्युनरल कुनै फन्डामेन्टल डक्ट्रिन होइन, तर मण्डलीमा दिइने अनिवार्य शिक्षा हो। मण्डलीमा यस्ता शिक्षाहरू अनिवार्य के गरिन्छन्, प्रचारिन्छन्। अब यहाँनिर हामीले धेरै कतिपय यस्ता किसिमका कुराहरू छन्। पावलले यो कुरालाई इङ्गित गरेर भनेका छन्, कसैले त्यसमा चाहिँ यो कुरा मान्दैन, जबरजस्ती गर्छ या मान्दैन भने या डिस्कस डिबेट विवाद गर्छ भने उनीहरूले थाहा पाउन् कि हाम्रो मण्डलीमा यस्तो संस्कार छैन, प्रभुको मण्डलीमा यस्तो संस्कार छैन भनेर पावलले एक ठाउँमा यो कुरा गरेको हामी पाउँछौँ। पहिलो कोरिन्थी 11 अध्यायको 16 पद।
तर कसैले विवाद गर्न चाहन्छ भने उसलाई थाहा होस्, हाम्रो यस्तो रीति छैन, न त परमेश्वरका मण्डलीहरूकै छ।
न त प्रभुको मण्डलीहरूकै, परमेश्वरका मण्डलीहरूकै यस्तो रीति छ। सच कस्टम, यो चाहिँ डक्ट्रिन नभएर कस्टम हो यो चाहिँ है। अनि यहाँनिर बाइबलमा कतिपयचोटि यस्ता किसिमका कस्टमका कुराहरू गरिएको छ, यी पवित्र विधिहरू अनि कति यस्ता किसिमका पवित्र नियमहरू, पवित्र संस्कारहरू जो चाहिँ मण्डलीको उन्नतिको निम्ति यिनीहरू चाहिँ अभ्यास गरिँदै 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 आइएका छन्। अनि त्यो गरिँदाखेरि लाभान्वित पनि भएको छ, आशिष पनि भएको छ। जस्तो आज हामीले सेवा गर्दाखेरि चाहिँ कसरी सेवा गर्छौँ, सेवा गर्दाखेरि पहिला के गर्ने, त्यसपछि के गर्ने, त्यसपछि के गर्ने, जो हामीले एउटा चाहिँ टेबल बनाएका हुन्छौँ नि सेवकाईको, त्यसको निम्ति कुनै फन्डामेन्टल डक्ट्रिन छैन। त्यसको लागि पनि, त्यसको निम्ति पनि हामीले चाहिँ एउटा मण्डलीमा अभ्यास गरेका पवित्र संस्कारहरू, पवित्र विधिहरू त्यहाँनिर पाइन्छ। त्यसै कारण यी धेरै धेरै कुराहरूमा हामीले प्रत्येक कुराहरूमा चाहिँ एउटा शिक्षागत एउटा के अरे सुरुदेखि नै चलिआएको एउटा वास्तविक शिक्षाको रूपमा हामी सबै कुराहरूलाई हामी त्यसरी लिँदैनौँ। त्यसै कारण यहाँनिर यो बच्चाहरूको अर्पणको विषयमा हामीले पुरानो नियममा पहिला हामीले हेऱ्यौँ भने सुरुमा कहाँबाट सुरु भएको छ भन्दाहुँदी पहिला जन्मेका बच्चाहरू चाहिँ परमेश्वरका हुनेछन्, परमेश्वरका ल्याउनु र परमेश्वरका समर्पण गर्नु। फर्स्ट फ्रुट, अरू पहिला जन्मेको बाहेक अरूलाई ल्याइँदैन थियो। अनि कसैले आफ्नो पहिला जन्मेको बच्चा ल्याउनको निम्ति चाहिँ त्यहाँनिर त्यसलाई चाहिँ के गरिन्थ्यो, उसले चाहिँ कतिचोटि त्यसलाई चाहिँ पाठो दिएर छुटाइएका कुराहरू छन्, एउटा बलिदानसँग जोडिएको कुराहरू थियो त्यसमा चाहिँ। अनि पछि हुँदै हुँदै गएपछि शमूएलको समयमा हामीले हेऱ्यौँ भने त्यहाँनिर एउटा अर्को एउटा अभ्यास हामीले देख्छौँ। प्रभुमा जतिले एउटा कबुल गरेर प्रभुको निम्ति एउटा बच्चा चाहिँ जब एउटा सन्तान चाहिँ हन्नाले पाइन्, उसलाई उनले चाहिँ प्रभुको घरमा लगेर के गरिदिन्, राखिदिन्। शमूएलको जुन पनि प्रभुको घरमा लगिएको कुरा छ, त्यो कुरा चाहिँ आजको बाल अर्पणको एउटा आधार चाहिँ हो, तर सेम त्यस्तै चाहिँ होइन। किनभने त्यहाँ चाहिँ हन्नाले पाएको छोरालाई मात्रै लगेर राखिएको थियो, अनि त्यहाँनिर अरूहरूलाई चाहिँ त्यसरी प्रभुको घरमा लगेर त्यसरी राखिएका। यहाँनिर हामी के देख्छौँ भन्दाखेरि शमूएललाई हन्नाले प्रार्थनासहित के गरेकी थिइन्, प्रार्थनाको उत्तरमा चाहिँ त्यो बच्चा चाहिँ प्राप्त भएको थियो, अर्थात् त्यो बच्चा चाहिँ पाएकी थिइन् हन्नाले चाहिँ प्रार्थनाको उत्तरमा। त्यसै कारण जब उसले दुध छुडायो, दुध छुडाइसकेपछि उनले प्रभुको घरमा चाहिँ त्यो बच्चालाई लिएर गए। तबसम्म उनले लगिनन्। जब दुध छुडायो तब पछि उनले चाहिँ त्यो बच्चालाई प्रभुको घरमा लिएर गए। त आज तपाईँ हामी सबैले दुध छुडाएका बच्चाहरू ल्याएका छौँ। कसैले दुध पिउँदै गरेका बच्चा ल्याउँदै हुनुहुन्छ, कतिले दुध छोडिसकेका बच्चाहरू ल्याउँदै हुनुहुन्छ है। यसमा चाहिँ कुनै पनि उमेरको हदबन्दी यावत कुराहरू त्यहाँनिर केही पनि हामीले देख्दैनौँ वचन अनुसार। अब पछि पछि गएर के अरे यहुदी संस्कारहरूमा यहुदीहरूको बिचमा यस्ता कति प्रचलनहरू विकसित भएर गए र उनीहरूले चाहिँ प्रभुको घरमा जसले चाहिँ यसरी प्रभुको निम्ति दिन चाहन्थे आफ्ना सन्तानलाई, त्यसै परमेश्वरको घरमा लगेर उनीहरूले सुम्पिदिन्थे अनि उनीहरू सधैँ प्रभुको घरमा बस्दथे। जसरी शमूएल चाहिँ सधैँ प्रभुको घरमा बसे, त्यसरी नै अब प्रभुको लागि दिइसकेपछि उनीहरू आफ्नो घरमा जाँदैनथे, तिनीहरूलाई चाहिँ प्रभुकै घरमा राखिन्थ्यो। र त्यतिखेर हन्नाले के गर्थिन्, उसको खर्चपात र उसलाई चाहिने कपडा कति कुराहरू उनले आफैले जुटाउँथिन्, किनभने त्यो बेलामा सबैभन्दा महँगो भनेकै कपडा हो। कपडा भनेको त्यति सजिलो चिज होइन। एउटा कपडा पाउनु भनेको त भयङ्कर ठुलो रमाहटको कुरा हो त्यतिखेर चाहिँ, र लगाउने वस्त्र पाउनु भनेको चाहिँ। आज तपाईँ हाम्रा निम्ति रोजी रोजी वस्त्रहरू छन् होइन। हामीले सेवामा आउने बेलामा चाहिँ एकछिन चाहिँ हाम्रो टाइम चाहिँ कपडा छान्नमा खेर जान्छ, कुन चाहिँ लगाउँ होला, बढी छान्नमा खेर चाहिँ कसको जान्छ, दिदीबहिनीहरूको जान्छ टाइम। यो लाउँ कि त्यो लाउँ कि, ऊ बजारमा कपडा किन्न जाँदाखेरि आँखा नाच्छन् नि, त्यसरी नै घरको स्टोरमा तपाईँको कपडा राख्ने स्टोरमा आँखा नाच्छन्। त्यसमा चाहिँ यो त हिजो लगाएको, आज चाहिँ यो लाउनु पर्ला, त्यो हिजै लगाएको त के लाउनु है, अस्ति लगाएको त के लाउनु, अघिल्लो हप्ता यो साडी लगाएको थिएँ, यो हप्ता चाहिँ यो साडी लाउनु पर्यो है, यस्ता यस्ता कुराहरू। अनि फेरि अर्कोले चाहिँ त्यस्तै लाएर आएन भने अघिल्लो हप्ता कनियरले यही साडी लगाएको थिएँ, यो हप्ता नि यही साडी, यसका त रहन्छन् क्या धेरै कपडा भनेर भन्नेहरूको कमी पनि हुँदैन, अनि भन्छन् भनेर डराउनेको कमी पनि हुँदैन। त्यो दुइटै कुराहरू बराबर भइरहेका हुन्छन्। यो चाहिँ आज हामी त्यस्तै जमानामा बाँचेका छौँ। त्यस्तो त हुनु हुँदैन थियो, तरै पनि हामी त्यस्तै छौँ। अब कसको दोष हो थाहा छैन, तर पनि अहिले चाहिँ कपडा चाहिँ सस्तो छ त्यो बेलाको तुलनामा। त्यसै कारण यसरी हन्नाले के गर्थिन्, प्रत्येक वर्ष आफ्नो छोराको निम्ति कपडा लगिदिएका रेकर्डहरू हामीले त्यहाँनिर पाउँछौँ र उसको आवश्यक कति कुराहरू दिएका कुराहरू हामीले पाउँछौँ। प्रभुको घरमा उनको छोरालाई चाहिँ उनले छोडिदिएकी थिइन् र उनले छोरालाई प्रभुको घरमा यो भन्दिनथिन् कि छोरालाई पठाइदिनु केही समय घरमा बसोस् भनेर भन्दिनथिन्, तर उनी आफै भेट्न जान्थिन् र चाहिने चिजहरू आफै उनले के गरिदिन्थिन्, पुर्याइदिन्थिन्। यो कुराले कतिचोटि इजरायलीहरूको बिचमा स्थान पायो र त्यो कुरा विकास भएर पनि गयो पछाडिका दिनहरूमा। तर आफूले जन्माएका सम्पूर्ण छोराछोरीहरूलाई प्रभुको घरमा ल्याएर अर्पण गर्ने त्यो चाहिँ अलिक कम्ती नै भयो। तर पछि पछि त्यही कुरा विकास हुँदै जाँदाखेरि चाहिँ यसरी ती छोराछोरीको निम्ति प्रार्थना गरिदिने, उनीहरू बालबच्चाको निम्ति प्रार्थना गरिदिने, यस्ता कुराहरू चाहिँ विकास भएर गए। पछि गएर जब मण्डली सुरु भयो, मण्डलीको इतिहासमा सुरुमा चाहिँ त्यस्ता कुनै पनि बच्चाहरूको निम्ति कुनै शिक्षा दिएका कुराहरू हामी देख्दैनौँ, के गर्ने बच्चाहरूको निम्ति भनेर भनिएका कुराहरू पनि हामी देख्दैनौँ।
तर उनीहरूलाई परमेश्वरको घरको वातावरणमा हुर्काउनु पर्ने कुराहरूको विषयमा केही सङ्केतहरू हामीले पाउँछौँ। उनीहरूलाई परमेश्वरको घरको वातावरणमा परमेश्वरको वचनको शिक्षामा हुर्काइएका केही रेकर्डहरू, जस्तो तिमोथीको विषयमा हामी देख्छौँ, उनको बजै र उसको आमादेखि नै उनले चाहिँ के गरेका थिए, बाइबलीय शिक्षा पाएका थिए र ठिक गाइडलाइन उनले पाएका थिए, असल संस्कार उनले पाएका थिए। यी कुराहरूको हामीले त्यहाँनिर एउटा त्यो अभ्यास गरिएको, तिनलाई त्यो शिक्षामा हुर्काइएका कुराहरू हामीले त्यहाँनिर देख्छौँ। भने अब त्यतिखेर के भयो सुरु सुरुका दिनहरूमा भन्दाखेरि बालबच्चालाई चाहिँ प्रभुको घरमा ल्याएर उनीहरूको निम्ति उनीहरूलाई परमेश्वरको घरमा राख्ने कुराहरू पनि केही समय कुनै चर्चमा कता कता यी कुरा विकास भएर पनि गए। अनि उनीहरूलाई प्रभुको घरमा लगेर राखिन्थ्यो र उनीहरू सधैँ प्रभुको घरमा रहन्थे। सबै बच्चालाई होइन, जुन बच्चालाई उनीहरूले लगेर प्रभुलाई दिन चाहन्थे। अनि पछि पछि गएर त्यो कुरा विकास हुँदै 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 जाँदाखेरि पछि गएर चाहिँ मण्डलीमा चाहिँ एउटा सेवकाईको रूपमा चाहिँ त्यसलाई चाहिँ भित्राइयो। अनि विशेष चाहिँ यो अहिलेको जुन वर्तमान बाल अर्पणको सेवकाई छ, यो 19औं शताब्दीदेखि विशेष चाहिँ यो अवस्थामा आइपुगेको हो। 19औं शताब्दी भनेको चाहिँ अहिले कति शताब्दी चल्दैछ? 21औं शताब्दी चल्दैछ। लगभग 200 वर्षको हाराहारीमा मात्रै यो विकसित अवस्था चाहिँ मण्डलीमा सुरु भएको हो। सुरुका मण्डलीहरूमा थिएन। अनि त्यतिखेर यसलाई चाहिँ कसरी विकास भयो भन्दा हुँदै चाहिँ मण्डलीमा ए बाबुहरू के भयो तिमीहरूलाई? अनि त्यहाँनिर के भयो भन्दा हुँदै चाहिँ उनीहरूलाई चाहिँ प्रभुको घरमा आइसकेपछि उनीहरूको निम्ति सामूहिक प्रार्थना गर्ने, बाबुआमालाई प्रार्थना गर्न लगाउने, अनि त्यसपछि उनीहरूको निम्ति वचनद्वारा उनीहरूलाई छोराछोरी हुर्काउने विषयमा शिक्षा दिने, बाइबलीय शिक्षाहरू र उनीहरूको दायित्व बोध गराउने, अनि यसरी मण्डलीमा चाहिँ ती बच्चाहरूको उन्नतिको निम्ति प्रार्थना गरिदिने कुराहरू चाहिँ विकास भएर गए। अनि यो चाहिँ आजको जुन पनि अवस्थामा चाहिँ यसलाई एकदमै राम्रो कुरा मान्न सकिन्छ। किन यसरी प्रार्थना गरियो उनीहरूको लागि भन्दा हुँदै एउटा अवधारणालाई चाहिँ त्यहाँनिर प्रचार गरियो र रिभिल भयो त्यो अवधारणा। त्यो चाहिँ के थियो भन्दाखेरि परमेश्वरले जब सन्तानहरू दिनुहुन्छ भने ती सन्तानहरू परमेश्वरले कुनै उद्देश्यको निम्ति दिनुभएको हो, विशेष उद्देश्यको निम्ति परमेश्वरले ती सन्तानहरू दिनुभएको हो। त्यो कुनै पनि संसारमा कुनै पनि व्यक्ति जन्मिएको छ भने बिना उद्देश्यको कोही पनि जन्मिएको छैन। त्यसै कारण परमेश्वरको उद्देश्य चाहिँ सम्बन्धित व्यक्तिको जीवनमा पुरा होस्, सम्बन्धित बच्चाको जीवनमा परमेश्वरको उद्देश्य पुरा होस् र बाबुआमाले त्यो उद्देश्यमा चाहिँ बच्चाहरूलाई के गर्न सकुन्, हुर्काउन बढाउन सकुन्। त्यो उद्देश्यमा बच्चालाई तिनीहरूले के पार्न सकुन्, के गरून्, त्यो माहौलमा तिनीहरूले बढाउन सकुन् भनेर मण्डलीमा चाहिँ यस किसिमको शिक्षा दिइने र यसरी बच्चाहरूलाई हुर्काउने प्रचलन चाहिँ के भयो, सुरु भयो। अनि यो प्रचलन चाहिँ गलत छैन र आज हामीले पनि प्रभुका मण्डलीहरूमा यो कुरालाई के गर्छौँ, प्रभुका मण्डलीमा र अन्य क्रिस्चियनहरूले पनि यो कुरालाई अभ्यास गर्छन् र यो प्रचलनहरू उनीहरूको बिचमा पनि छन्। अनि यस्तो बिचमा चाहिँ हामीले चाहिँ के गर्न पाउँछौँ, शिक्षा दिन पाउँछौँ। बाबुआमालाई शिक्षा पाउनुपर्छ अनि ती बच्चाहरूको निम्ति प्रार्थना गरिन्छ र उनीहरूको त्यहाँनिर के हुन्छ, सबैको निगरानीमा तिनीहरू हुर्किने बढ्ने कारणहरू भएर जान्छ। ती कुराहरूलाई चाहिँ हामीले वचनमा देख्छौँ। अब बालबच्चाको विषयमा चाहिँ हामीले चाहिँ कति कुराहरू आज बुझ्नु जरुरी छ। जब प्रभु येशू मसीह नै हाम्रो निम्ति एउटा मुख्य नमुना हुनुहुन्छ, अब ध्यान नभड्काउनुहोस्। अब यहाँनिर हामी देख्छौँ प्रभु येशू मसीहको जब त्यहाँनिर उहाँलाई चाहिँ 8 दिन भयो, किनभने यहुदी प्रथा अनुसार चाहिँ 8 दिनमा चाहिँ बच्चाको के गरिन्थ्यो, खतना गरिन्थ्यो। अन्य नेपालीमा अर्पण गर्नु भन्ने शब्द लेखिएको छ, यहाँ इङ्ग्लिसमा चाहिँ टु प्रेजेन्ट भन्ने शब्द लेखिएको छ। परमेश्वरको सामने उपस्थित गराउनलाई, अर्थात् परमेश्वरको सामने टक्राउनलाई, परमेश्वरको सामने हाजिर गराउनलाई, परमेश्वरको सामने त्यहाँनिर उहाँलाई चाहिँ हस्तान्तर, उहाँलाई परमेश्वरको सामने अर्पण भन्ने शब्दलाई चाहिँ अब यी यावत अर्थमा हामीले बुझ्छौँ। अर्पण गर्नु भनेर चाहिँ सधैँको लागि अब प्रभुकै घरमा राख्ने अर्थमा भनिएको होइन। यो चाहिँ यो प्रेजेन्ट गराउनु, परमेश्वरको सामने उपस्थित गराउनु, त्यसको निम्ति चाहिँ प्रभुलाई बालकमै 8 दिन पुगेपछि प्रभुको घरमा चाहिँ लिएर आए। अनि उहाँ चाहिँ काखमै लिने बच्चा हुनुहुन्थ्यो त्यतिखेर। त्यसपछि प्रभुको घरमा चाहिँ त्यहाँनिर एकजना मानिस थिए, सिमियोन नाम गरेका मानिस, यिनी वृद्ध थिए। यिनले चाहिँ प्रभुबाट भविष्यवाणीपूर्वक एउटा वचन पाएका थिए, तिमीले परमेश्वरको उद्धारलाई नदेखिकन तिमीले मृत्युलाई चाख्ने छैनौ। जब बालक येशूलाई चाहिँ प्रभुको घरमा लिएर आइयो, त्यो कुरा चाहिँ सिमोनले देखिसके पश्चात उनले चाहिँ बालक येशूलाई चाहिँ हातमा लिन्छन् अनि परमेश्वरलाई धन्यवाद दिन्छन्, प्रभु अब म मेरो प्राण चाहिँ आनन्दसित म बिदा लिन चाहन्छु, किनभने मैले तपाईँको उद्धारलाई देखेँ। यो प्रभु येशू मसीह नै हुनुहुन्थ्यो। यो विषयमा न मरियमले धेरै कुरा जान्दथिन्, कति घटनाक्रम त थाहा थियो उनीहरूलाई, तर कस्तो हुनुहुन्छ उहाँ, के हुनुहुन्छ भन्ने कुरा उनीहरूले कुनै आकलन गर्न सकेको अवस्था थिएन, न युसुफले नै कुनै आकलन गर्न सकेको अवस्था थियो। अनि यहाँनिर न अरू कुनै मान्छेले यो आकलन गर्न सकिरहेका थिए। यहाँनिर दुईटा पात्रहरू छन्, एउटा चाहिँ सिमोन, अर्की चाहिँ अन्ना। यी दुईजनाले चाहिँ यसरी यो कुरालाई चाहिँ, यो कुराको विषयमा चाहिँ त्यहाँनिर खुसी मनाएका छन्, त्यहाँनिर आनन्द मनाएका कुराहरू हामीले देख्छौँ। अनि सिमोनले त्यो कुरा भन्छन् अनि अन्नाले के भन्छन्? अन्नाको विषयमा यहाँनिर भनेको छ, यरूशलेममा छुटकाराको बाटो हेर्नुहुने सबैलाई उनले यो कुरा बताइन्। अथवा यरूशलेममा धेरैले छुटकाराको बाटो हेरिरहेका थिए। केबाट छुटकारा हेर्थे उनीहरूले? रोमी सरकारको दासत्वबाट उनीहरूले छुटकारा खोजिरहेका थिए। पोलिटिकल छुटकारा, एउटा राजनैतिक छुटकाराको आशा तिनीहरूले गरिरहेका थिए। तर परमेश्वरले एउटा पोलिटिकल मात्रै छुटकारा होइन, परमेश्वरले गर्नुभएको छुटकाराको प्रबन्ध चाहिँ इटर्नल साल्भेसनको कुरा थियो, अनन्तको उद्धार, अनन्तको छुटकारा, इटर्नल रिडिम्सन, अनन्तको छुटकाराको कुरा थियो यो चाहिँ। तरै पनि मानिसहरूले त्यतिखेर बाटो चाहिँ एउटा संसारको क्षणिक छुटकाराको बाटो तिनीहरूले हेरिरहेका थिए। संसारको दासत्वबाट छुटकारा पाएर तिनीहरू इजरायलीहरूलाई इजरायलीहरूको राज्य फिर्ता होस् भन्ने तिनीहरूको चाहना थियो। त्यस्तो स्थितिमा प्रभु येशू मसीहलाई प्रभुको घरमा त्यहाँनिर ल्याइएको छ। अब नयाँ नियममा हामीले हेर्नु पर्दाखेरि मुख्य उदाहरण चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ र आजको बालकहरूलाई प्रभुको घरमा ल्याइने कुरासँग मिल्दो उदाहरण प्रभु येशू ख्रीष्टलाई प्रभुको घरमा ल्याइएको उदाहरण चाहिँ एकदमै मिल्दो उदाहरण हो। अब हामी पनि प्रभुकै पदचिन्हमा हिँड्छौँ भनिसकेपछि प्रभु येशू मसीह स्वयं एउटा मानिस भएर संसारमा आउँदाखेरि उहाँलाई प्रभुको घरमा ल्याइएको थियो भने अब तपाईँ हामीबाट जन्मिएका बच्चाहरूलाई पनि हामीले प्रभुको घरमा ल्याउनुपर्छ। त्यसै कारण हामीले बाल अर्पणको सेवा हाम्रो व्यक्ति व्यक्तिको घरमा गर्ने चलन छैन। कतिले त्यस्तो गरिरहेका हुन्छन्, त्यसको नियमको कुरा त होइन, तर प्रभुकै घरमा ल्याउनुको कारण के हो भन्दाखेरि एउटा दर्शनको विकास होस्, एउटा तपाईँ हामीमा चाहिँ यस्तो किसिमको त्यो एउटा आत्मीयता अनि एउटा चाहिँ परमेश्वरलाई गरिने एउटा आदरको चाहिँ विकास होस्, परमेश्वरलाई आदर दिइयोस्, एउटा कुनै व्यक्तिको घर भन्दा नि परमेश्वरको घरलाई चाहिँ प्राथमिकता दिइयोस्। त्यसै कारण हामीले चाहिँ कुनै पनि एक्टिभिटिजहरू, चाहे बाल अर्पणको कुराहरू होस्, चाहे विवाहका कुराहरू हुन्, प्राय हामीले चाहिँ प्रभुकै घरमा हामीले गर्नेछौँ। घर अर्पणको कुरा त अब घर बोकेर ल्याउन सकिन्न, त्यसै कारण प्रभुको मण्डली नै त्यस ठाउँमा उपस्थित भएर घर अर्पण गर्ने गरिन्छ। अब फ्युनरलमा पनि हामीले चाहिँ अब त्यो मरिसकेपछि प्रभुको घरमा ल्याउनुपर्छ भन्ने छैन, त्यतिखेर त्यस्तो सहजता पनि हुँदैन कतिचोटि। त्यसै कारण उनका आफन्तहरू सबै मानिसहरू चाहिँ सम्बन्धित व्यक्तिकै घरमा हुने भएको कारणले त्यो घरमै त्यस्ता सेवाहरू राखिन्छ। तर विवाहका सेवा हुन्, यसरी बालकहरूलाई अर्पण गरिने सेवकाईहरू हुन्, यी सबै सेवकाईहरू चाहिँ हामीले चाहिँ प्रभुको घरमा प्रभुको नाममा बनाइएको अथवा ग्यादरिङ हुने स्थानमा तपाईँ हामीले लिएर आउने गर्छौँ। हुन त प्रभुको घर त तपाईँ हामी हो, मण्डली प्रभुको घर हो, तर यो जुन पनि सेवालय जो तपाईँ हामीले बनाइएका हुन्छौँ, तपाईँ हामीले प्रभुको नाममै बनाइएका हुन्छौँ यो पनि। त्यसै कारणले यहाँ तपाईँ हामी सबै जमघट हुनको निम्ति बनाइएको र प्रभुकै कामको निम्ति सेपरेट गरिएको कारणले, सेवकाईकै निम्ति सेपरेट गरिएको कारणले गर्दाखेरि चाहिँ हामीले परमेश्वरकै घरमा यसरी बच्चाहरूलाई लिएर आउने हामीले गर्दछौँ। अनि परमेश्वरको घरको अनुशासनमा तिनीहरूलाई हुर्काउनु, परमेश्वरको घरको अनुशासनमा तिनीहरू बढुन् भन्ने हामीले चाहना राख्छौँ। अब तपाईँमा प्रश्न उठ्छ, बच्चाहरूलाई हामीले कहिले अर्पण गर्नु, कति उमेर पुग्नुपर्छ, कति समयपछि ल्याउनु भन्ने तपाईँमा प्रश्न उठ्न सक्छ। यसको सजिलो उत्तर के हो भन्दा हुँदै हामीले बच्चा हाम्रा जन्मिसकेपछि जब बच्चाको आमा सङ्गतिमा आउन सक्ने हुन्छ त्यति नै खेर बच्चालाई प्रभुको घरमा एकैचोटि नै मण्डलीको सामने उपस्थित गराउनु चाहिँ राम्रो हो। एकैचोटि जब सेवकाईमा ल्याउँदाखेरि नै सुरुमै बच्चालाई चाहिँ प्रभुको घरमा उपस्थित गराउनु चाहिँ राम्रो कुरा हो। मान्नुहोस् बच्चा चाहिँ जन्मियो, एक हप्ता भयो या दुई हप्ता भयो, दुई हप्तापछि आमा पनि तन्दुरुस्त भयो, अब त्यसपछि सेवामा आउन सक्ने भयो भनिसकेपछि त्यो बच्चालाई सेवामा ल्याउँदाखेरि पहिलोचोटि ल्याउँदाखेरि चाहिँ त्यसलाई पहिलोचोटि ल्याउँदाखेरिको छुट्टै खालको त्यो एउटा वातावरण पनि बन्छ त्यो, किनभने उसको पहिलो सङ्गति हो नि त हो त्यो बच्चाको लागि त। प्रभुको मण्डलीको सभामा उपस्थित भएको पहिलो हो नि त उसको निम्ति, होइन? कुनै पनि पहिलो कुरालाई के गरिन्छ? लिँदाउनुहोस् है, पहिलो कुरालाई के गरिन्छ? विशेष रूपमा हेरिन्छ। उसको पहिलो सङ्गति हो। त्यस कारण मण्डलीले पनि आज पहिलोचोटि हाम्रो सङ्गतिमा यो बच्चा पनि के छ? सामेल छ। मेरो विचारमा र बाइबलमा प्रभु येशू मसीहलाई नै यसरी 8 दिनको भएपछि पहिलोचोटि ल्याइँदैछ प्रभुको घरमा। त्यो चाहिँ पहिलोचोटि हो। विशेष नमुना हामीले हेर्दाखेरि हामीले प्रभुलाई हेर्नुपर्छ। अनि उहाँ प्रभु येशू मसीहलाई चाहिँ यसरी प्रभुको घरमा ल्याइयो। अनि त्यसपछि त्यहाँ के गरियो? त्यहाँनिर अर्पणको त्यही कुरालाई लिएर तपाईँ हामीले अर्पण गर्छौँ। यहाँनिर चाहिँ परमेश्वरको दास सिमियोनले हातमा लिएर प्रार्थना गरिदिए। त्यही बाटो हेरेर परमेश्वर त्यसको निम्ति तयार पारेर राख्नु भएको थियो। त आज त्यही काम परमेश्वरको दासहरूले हातमा लिएर बच्चाको निम्ति के गरिदिन्छन्? प्रार्थना गरिदिन्छन्। त्यही सेम नमुना बच्चालाई पहिलोचोटि प्रभुको घरमा ल्याइँदैछ। अब बाबुआमाले पछि प्रभुलाई पाए, अब कतिको बप्तिस्मा भएको छैन, के भएको छैन, समर्पित जीवन जिरहेका छैनन्, त उनीहरूको ढिला पनि हुन जान्छ। तर जसका बाबुआमाको बप्तिस्मा भइसकेको छ उनीहरूले चाहिँ उनीहरूको बच्चा भयो भने उनीहरूले चाहिँ सुरुमै खुसीको साथमा उनीहरूले परमेश्वरको घरमा बच्चालाई उपस्थित गराउनुपर्छ। यदि प्रभु येशू ख्रीष्टको नमुनालाई नै हामीले पछ्याउँछौँ भने, किनभने प्रभुको ख्रीष्टको नमुना चाहिँ यस प्रकारको नमुना छ यहाँनिर चाहिँ। अनि सिमियोनले चाहिँ हातमा लिएर प्रार्थना गरेको नमुना पनि प्रभु ख्रीष्टको कुरामै छ यहाँनिर। आउनुहोस् त। अब त्यो बच्चाको लागि मण्डलीका अब आज हामीले त्यही काम परमेश्वरको घरमा बस्ने वृद्ध सिमियोनले गरेको काम चाहिँ आज प्रभुका दासहरूले प्रभुको घरमा गरिदिन्छन्, या मण्डलीका एल्डरहरूले प्रभुको घरमा गरिदिन्छन्, या सेवकहरूले प्रभुको घरमा गरिदिन्छन्। उसलाई काखमा लिएर उनीहरूले के गरिदिन्छन्? प्रार्थना गरिदिन्छन्। प्रभु तपाईँले दिनुभयो, परमेश्वरलाई धन्यवाद, एउटा नयाँ मानिस हामीलाई तपाईँले दिनुभयो, अथवा हाम्रा मण्डलीमा एउटा नयाँ सदस्य तपाईँले थपिदिनु भयो, मण्डलीले खुसी मनाउँछ, मण्डली रमाउँछ। अनि एउटा नयाँ सदस्य पाएकोमा मण्डली खुसी हुन्छ, मण्डली रमाउँछ, अनि मण्डलीले प्रभुलाई धन्यवाद दिन्छ है। यो चाहिँ यस आधारमा रहेर आज हामीले यो बाल अर्पणका सेवाहरू नयाँ नियममा हामीले गर्ने गर्दछौँ। अब यसको निम्ति तपाईँ हाम्रो दायित्व त्यहाँनिर दायित्वलाई हामीले सम्झिनुपर्छ। त्यहाँनिर प्रभुले भनेको एउटा कुरा आज हामी सबै त त्यही त होइन, तर एउटा कुरा तपाईँ हामीले ध्यान दिनु जरुरी छ। किनभने एउटा उनको उमेरसम्म एउटा बाबुआमाको अधीनतामा रहेर त्यो बच्चा बढ्छ, हुर्केर जान्छ र सानो छैन्जेल बाबुआमाको अधीनतामा बस्नुमा केही ठुलो भएपछि लगभग 12 वर्ष लगभगको उमेरको उहाँको भएको हुनुपर्छ। त्यतिखेर र प्रभुको घरमा प्रभु येशू मसीह त्यहाँनिर हुँदाखेरि चाहिँ आमा के अरे युसुफ र मरियमले लिएर आउँदाखेरि चाहिँ प्रभु त्यहीँ नै छोडी त्यहीँ नै रहनुभयो। यहाँनिर एउटा उद्देश्यलाई देख्छौँ हामी त्यहाँनिर चाहिँ प्रभुले भन्नुभएको कुरामा चाहिँ त्यो उद्देश्य चाहिँ के छ भन्दाखेरि I must be about my father's business. म मेरा पिताको के अरे काममा व्यस्त रहनुपर्छ। यो बिजनेस भन्नेलाई हामीले व्यापार भनेर बुझ्छौँ होइन। बिजनेस भनेको चाहिँ त्यो व्यापारलाई बिजनेस किन भनेको भन्दा त्यहाँ मान्छे व्यस्त हुने भएको कारणले त्यहाँनिर बिजनेस भन्ने शब्द त्यहाँ प्रयोग गरिएको हो। तर त्यसलाई चाहिँ वास्तवमा भन्नु भने मर्चेन्डाइज भनिन्छ है। यो बिजनेस भनेको चाहिँ कुनै पनि कुरामा व्यस्त रहनु, कुनै पनि कुरामा व्यस्त रहनु, सामानको यसो सारन तारन गर्ने कुरालाई एउटा ट्रेड भनेर पनि भन्ने गरिन्छ। तर यो चाहिँ बिजनेस भनेको चाहिँ त्यो ट्रेड होइन, त्यो व्यापार होइन। अनि मर्चेन्डाइज भन्ने पनि पुरै ट्रेड होइन, फेरि त्यो पनि अन्य अरू अर्थमा पनि प्रयोग गरेको छ बाइबलमा। अनि यो बिजनेस भन्ने कुरा चाहिँ कुनै पनि कुरामा व्यस्त।
विद्यार्थीको बिजनेस चाहिँ के हो? स्टडी गर्नु, पढ्नु हो। टिचरको बिजनेस चाहिँ पढाउनु हो। कुनै पनि कामदारको बिजनेस चाहिँ इमान्दारीसित काम गर्नु हो। मानवको बिजनेस के हो? मानवतामा व्यस्त रहनु। मानवको बिजनेस चाहिँ मानवता हो है। अनि जसलाई जुन काम दिइएको छ त्यो काममा ऊ चाहिँ लागि पर्नु उसको त्यो बिजनेस हो। भनिसकेपछि पिताले तपाईँ हामीलाई के को निम्ति दिनुभएको? प्रत्येक बाबुआमाले एउटा कुरालाई मनमा राख्नु जरुरी छ। मेरा छोराछोरी मेरो कोखमा किन आए? मैले छोराछोरी जन्माउनुको कारण के हो? सुनिरहनु भएको छ ध्यानसित? एउटा बच्चा जन्माउनु भनेको चाहिँ त्यो सजिलो कुरा होइन, अनि त्यसलाई खेलवाट पनि गरिँदैन। मान्छे हो, एउटा मान्छेको जन्म भयो संसारमा, त्यसै कारण त्यसलाई हामीले चाहिँ त्यस्तो हल्का तवरले लिनु हुँदैन। त्यसको यी बच्चाहरूले भविष्य बोकेका छन्, यिनीहरूको काँधमा भविष्य छ। यो कुरालाई चाहिँ यिनीहरूले के गर्नुपर्छ? अब यहाँनिर हामीले देख्छौँ, अब हामीले यसलाई चाहिँ कहिल्यै पनि हल्का तवरले हामीले व्यवहार गर्नु हुँदैन। सुरुका दिनहरूमा व्यवस्थाको समयमा त्यहाँनिर बताइएको छ, जुन व्यवस्थामा बच्चाहरूको विषयमा बताइएको छ त्यो चाहिँ चेन्ज हुने कुरा होइन, त्यो सधैँको निम्ति हो। कृपया आउनुहोस् त। यहाँनिर आफ्ना बालबच्चालाई हुर्काउने क्रममा त्यहाँनिर कसरी चाहिँ तिनीहरूलाई डिलिजेन्टली सिकाउनु, होसियारीसित सिकाउनु। And thou shalt teach them diligently unto thy children. तिमीहरूका बालबच्चाहरूलाई तिमीलाई होसियारीसित, डिलिजेन्टली, होसियारीसित सिकाउनु। And shalt talk of them when thou sittest in thine house. तिम्रो घरमा बसिरहेको बेला पनि तिनीसित बातचित गर्नु, कुराकानी गर्नु। के कुरा गर्नु? गफ नगर्नु, अनावश्यक कुरा नगर्नु। मैले त्यो भएर कति बाबुआमाहरूलाई के भन्छु भन्दाखेरि, बाबुआमालाई बच्चा सानै हुन्छ, चकचक गर्छ, कन्ट्रोल गर्न अल्छी लाग्छ, अनि छोराछोरीलाई मोबाइल दिए त्यसपछि आनन्दै मोबाइल हेर्दै भुल्छ। अब आमा बाबुको हातमा नि अर्को मोबाइल होला, उनीहरू आफ्नै मोबाइल हेर्दै भुल्छन्, या त आफ्नो काममा सजिलो पनि हुने भयो है। या स्क्रिनको सामने राखियो, घरमा टिभी राखिदियो या कुनै स्क्रिन राखिदियो, कम्प्युटरको स्क्रिन राखिदियो, अनि कार्टुनहरू खोलिदियो, अनि बच्चालाई भुलाइदियो। यो चाहिँ नन बिब्लिकल प्र्याक्टिसिङ हो। यो चाहिँ यस्तो किसिमको अबाइबलीय अभ्यास जब हुन्छ, त्यसले तपाईँ हाम्रा छोराछोरीलाई हामीले चाहिँ गलत मार्गतिर लिएर गइरहेका छौँ। तिनीहरू राम्रा पछाडि गएर भविष्य, जुन तिनीहरूको भविष्यमाथि हामीले चाहिँ कुठाराघात गर्दैछौँ, या तिनीहरू चाहिँ भविष्यमा राम्रा नागरिक हुनेवाला छैनन्, किनभने तिनीहरूको मेन्टालिटीलाई हामीले चाहिँ कहीँ न कहीँ डिफेक्ट पारिरहेका छौँ, तिनीहरूलाई हामीले आघात पारिरहेका छौँ। मैले केही समय अगाडिको रेकर्ड अहिलेको विद्वानहरूले चाहिँ सर्च गरेर चाहिँ पत्ता लगाएको कुरा, र अहिले स्कुलहरूमा पनि यो शिक्षा लगभग अब सिकाइन थालिँदैछ। के चाहिँ रहेछ भन्दाखेरि साना बालकहरूलाई 18 वर्षभन्दा तलका यिनीहरूलाई प्राय स्क्रिनदेखि टाढा राख्नु रे, झन् सानाहरूलाई इन्फ्यान्ट्सहरूलाई त बिल्कुलै टाढा राख्नु रे, स्क्रिनको सामने नराख्नु रे। स्क्रिन भनेको mobile screen, computer screen, TV screen, यी कुनै पनि स्क्रिन, यी चाहिँ जुन इलेक्ट्रोनिक डिभाइसेसहरू, ती स्क्रिनहरूबाट बच्चालाई टोटल्ली टाढा राख्नु रे। हाम्रो देश गरिब देश हो, तर यहाँका मान्छेहरूको रवाब चाहिँ साह्रै धनी रवाब छ। उन्नति खासै यहाँनिर हुँदैन। किन हुँदैन थाहा छ? हामीले चाहिँ गलत कुराहरूको प्र्याक्टिस गरिरहेका छौँ। अनि जुन देशमा एकदम प्रगति हुन्छ, विशेष चाइना जस्ता देशहरूको विषयमा हामीले हेऱ्यौँ भने त्यहाँका बच्चाहरूका खेलौना चाहिँ फरक किसिमका छन्। तिनीहरूका देशमा खेलौना उत्पादन गरे पनि ती खेलौनाहरू तिनीहरूले आफ्ना बच्चालाई दिँदैन। ए बाहिरका देशका, अरू देशका बिग्रिनु न के मतलब, तिनीहरूलाई आफ्नो देशलाई माथि लानु छ। तिनीहरूले आफ्नो देशमा चाहिँ त्यस्ता किसिमका खेलौनाहरूलाई बिल्कुल वञ्चित गरेका छन्। इलेक्ट्रोनिक खेलौना होइन, पुरै त्यस्ता किसिमका खेलौनाहरू दिन्छन् जहाँनिर तिनीहरूको क्रिएटिभिटी बढोस्, सृजनशीलता बढोस्, तिनीहरूले त्यसलाई हेरेर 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 त्यसको विषयमा तिनीहरूलाई सोच्ने समय मिलोस्, यो कसरी भयो भन्ने विषयमा उत्सुकता जागोस्, आफ्नै हातले काम गरून् तिनीहरूले, त्यस्ता किसिमका कुराहरू। अब मान्नुहोस् न, यो जति पनि यो पजल गर्ने ती चिजहरू भए, त्यसमा चाहिँ दिमाग ख्याउँछ नि त, यो कसरी भयो कसरी भयो, अनि त्यो के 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 को कुराहरू बनाउने, फिलिङ गर्ने कुराहरू, त्यहाँबाट ज्ञानवर्धक होस्। खबाट खरायो भनेर हामीले पढाउँछौँ यहाँ भने, त्यहाँकाहरूले खराएको भूतले चाहिँ किताबमा टाँसेर अनि खरायोलाई फिल गर्न लाउँछ, खरायोलाई एकातिर चित्र देखायो अनि कस्तो हुन्छ भनेर त्यसलाई फिल गर्नको निम्ति ठ्याक्कै कागजमा उतारेर त्यस्ता खेलौना बनाउँछन् उनीहरू। अनि ती खेलौनाले के गर्छ, खरायो कस्तो हुन्छ भन्ने कुरो खरायोलाई नछामिकन त्यो कागजमै छामेर खरायो फिल गर्नु तिनीहरूले। तिनीहरूको टिचिङ तरिका हामीले हेर्दाखेरि एक किसिमले बाइबलबाट प्रेरित भएको जस्तो छ क्या। आज हाम्रो उद्देश्य के हो? तिनीहरूको उद्देश्य त तिनीहरूको देशमा त्यस किसिमले बनाउने तिनीहरूको उद्देश्य हो। तर हामी बाइबल पढ्नेहरू र प्रभुलाई विश्वास गरेका विश्वासीहरूको उद्देश्य के हो भन्दा हुँदै उनीहरूले यो कुरा थाहा पाएका छन्, परमेश्वरले तपाईँ हामीलाई सन्तान किन दिनुभएको? एउटा मानिसको जन्म संसारमा किन हुन्छ? चाहे त्यो बच्चा चाहिँ चाहेर जन्मेको होस् या नचाहेर जन्मेको होस्। कति बच्चा तपाईँ हामीले नचाहिकन जन्मेका बच्चा पनि छन्, तरै पनि नचाहिकन जन्मेका बच्चालाई के तपाईँले रिजेक्ट गर्न सक्नुहुन्छ? तपाईँले नचाहँदा नचाहँदै बच्चा जन्मियो, अनि कतिले चाहिँ त्यो बच्चा नजन्मिँदै गएर यबाेर्सन गराउन खोज्छन्। किन? हामीले चाहेको बच्चा होइन, त्यो नचाहिकन रहेको बच्चा हो। हामीले यसलाई यबाेर्सन गर्न चाहन्छौँ किनभने हामीलाई चाहिँ दुईटा तिनवटा हाम्रा सन्तान छन्, त्योभन्दा बढी सन्तान हामी चाहँदैनौँ भनेर उनले यबाेर्सन गरेर फालिदिन्छन्। अनि मैले ती यबाेर्सन गर्नेहरूलाई के भन्छु भन्दा हुँदी, तिमीहरूले ती बच्चाहरूलाई यबाेर्सन गरेर फाल्यौ, त्यो जन्मिसकेपछि कतिले यबाेर्सन गर्न पनि पाएनन्, यबाेर्सन गर्न चाहँदा चाहँदै पनि, तर जन्मिसकेपछि ठुलो भयो। अब यो बच्चालाई तिमीहरूले चाहिँ यसरी नै यबाेर्सन गरेर जो त्यो भ्रूण मारेर फाल्न चाहेको थियो आज पनि हटाउन सक्छौ? अब त सक्दैनन् उनीहरूले। किन? आँखाले देख्यो नि त। आँखाले नदेख्दै ऊ व्यक्ति थिएन, आँखाले देखेपछि मात्रै ऊ व्यक्ति भयो। यो चाहिँ लिटिल नलेज भएको कारणले गर्दा, यो अन्डरस्ट्यान्डिङ नभएको कारणले गर्दाखेरि यस्ता किसिमका गल्तीहरू हुन्छन्। त्यसैले हामीले यस्ता गल्ती नगरौँ। कुनै पनि बच्चा परमेश्वरले हामीलाई दिनुभएको छ भने त्यो परमेश्वरले हामीलाई दिनुभएको हकका सम्पत्ति हुन् तिनीहरू। त्यसलाई चाहिँ हामीले चाहिँ कहिले पनि तिनलाई हामीले तुच्छ ठान्नु हुँदैन। भजन सङ्ग्रहको पुस्तकमा कुरा लेखिएको छ, आउनुहोस् त, यसलाई ध्यान दिनुहोस् प्रत्येक बाबुआमाले। Lo, children are an heritage of the Lord. हेर बालकहरू, बालबच्चाहरू, छोराहरू र छोरीहरू। चिल्ड्रेन भनेको चाहिँ छोरा मात्रै होइन, त्यहाँ कतिमा चाहिँ पुरानो नेपालीमा चाहिँ हेर छोराहरू त भनेर लेखाएको छ। छोराहरू भनेको त सन्स भन्ने शब्द प्रयोग गरिएको हुनुपर्थ्यो, तर सन्स होइन, चिल्ड्रेन हो। डटर मात्रै पनि होइन, सन मात्रै पनि होइन, सन एन्ड डटर बोथ, ती दुवैलाई चाहिँ चिल्ड्रेन भनिएको हो। अनि यहाँनिर भन्छ, Lo, children are an heritage of the Lord. बालबच्चाहरू, छोराछोरीहरू परमेश्वरले दिनुभएका अधिकारका सम्पत्ति हुन्। And the fruit of the womb is his reward. र गर्भको फल चाहिँ त्यो उसको इनाम हो अरे। आफूलाई परमेश्वरले दिन चाहेको इनामलाई कसैले यबाेर्सन गरेर फाल्छ? यो यबाेर्सन गर्न पाउने र यबाेर्सन गरेर फाल्ने जुन पनि कानुनहरू पारित गरिँदैछन् नि, यो चाहिँ हत्यारा कानुन हो। यो नेपालमै पनि यसो पारित गरियो भने अब कानुनको विरुद्ध बोल्न त पाइन्न, तर त्यो गलतलाई गलत त भन्नुपर्छ नि त। किनभने भ्रूणमा आइसकेपछि त्यो बच्चा चाहिँ परमेश्वर, त्यो एउटा व्यक्ति हो। किनभने त्यो रचिँदा बित्तिकै त्यसका प्रत्येक हड्डीहरू र त्यसको अन्तस्करणको एक एक गणना भइसकेको छ भन्छ बाइबलले। भजन सङ्ग्रह 139 अध्यायमा आउनुहोस् त। एकजना व्यक्ति जसले यो कुराको भ्याउ पायो, उसले भन्छ, म तपाईँको प्रशंसा गर्छु किनभने म भययोग्य, बडो भययोग्य भनेको होसियारीसित के कहीँ बिग्रिन्छ कि भनेर एकदमै होसियारीसित भनेको क्या, डराएकोसित। कसैले डक्टरले के अरे एउटा बच्चाको, एउटा मानिसको अपरेसन गर्नु पर्यो भने चाहिँ जता फेरि काट्छ र त्यसले, कहीँ एउटा नसा काटिन्छ कि भनेर बडो डरसित गर्छ उसले त्यो काम।
स्किलफुल्ली गर्नुपर्छ। उसले हात नकमाइकन बडो सहज तरिकाले, एउटा डिस्टर्बिङ माइन्डमा भएर होइन, उसले त्यसरी त्यसलाई चाहिँ गर्नुपर्ने हुन्छ। भयो योग्य भनेको त्यो। अनि आश्चर्य तरिकाले के गरेको छु रे? बनिएको छु। अनि
तपाईँका कामहरू अद्भुत छन् अनि मेरो प्राणले यो कुरा राम्ररी जान्दछ।
अद्भुत छन्। यो भजनकारले कुरा बुझेपछि उनले भन्छन् राम्ररी जान्दछ। अनि
जब म गुप्तमा बनिएँ,
जब म गुप्तमा बनिएँ, जुन दिन मेरो रचना, मेरो भ्रूण चाहिँ गर्भमा आयो गुप्तमा, त्यतिखेर गुप्त गर्भ, गर्भलाई गुप्त भनेको थियो भनेर गुप्त स्थान, त्यहाँनिर बनिँदै थिएँ म। अनि
जब म पृथ्वीका सबभन्दा तल्ला भागहरूमा निपुणता साथ,
निपुणता साथ बनिएँ। कस्तो मजाको स्ट्रक्चर छ हेर्नुहोस् त, तपाईँ हाम्रो शारीरिक स्ट्रक्चर हेर्नुहोस् न, के कुराको कमी छ यहाँ? कुनै पनि कुराको कमी छैन। प्रत्येक चिजहरू आफ्नो आफ्नो ठाउँमा चाहिँ क्रियाशील छन्। प्रत्येक अङ्गहरू, तन्तुहरू, कोषहरू आफ्नो आफ्नो ठाउँमा तिनीहरू क्रियाशील छन्, एकदमै राम्रो काम गर्दछन् तिनीहरूले। अनि
जब मेरा हड्डीहरू तपाईँबाट लुकेका थिएनन्,
मेरा हड्डीहरू लुकेका थिएन, देख्नुभयो? त्यतिखेर नै हड्डीको विकासै भएको थिएन, तर हड्डीहरू लुकेका थिएनन्। कतिवटा हड्डी हुन्छन् अरे मान्छेका? 206वटा हड्डी नै परमेश्वरले पहिले त्यतिखेरै काउन्टमा राखिसक्नु भएको थियो। त्यो एउटा हड्डी पनि त्यसको काउन्टमा छ, त्यसको त अरू त कुरै छोडिदिनुहोस् न, एक एक कोष कोष काउन्टमा छन् त्यसको अब त्यहाँनिर। अनि
मेरा तत्त्व बनिनसक्दै
तत्त्व एलिमेन्ट भनेको चाहिँ एकदमै के हो त्यो चाहिँ स्मल पार्ट। मेरो तत्त्व सबैभन्दा, मेरो चाहिँ सबैभन्दा स्मलेस्ट पार्टलाई चाहिँ के भनिन्छ? तत्त्व भनिन्छ। मेरो त्यो स्मलेस्ट पार्ट चाहिँ सुरु हुँदाखेरि नै
तपाईँका आँखाले देखे
परमेश्वरले त्यसलाई देखिसक्नु भएको छ अरे, यो व्यक्ति यस्तो हुन्छ, यो व्यक्ति यस्तो हुन्छ, यो व्यक्ति यस्तो हुन्छ, मैले यसलाई यस्तो बनाएको छु, सबै देखिसक्नु भएको छ पहिला। त्यसमा जस्तो जन्मिन्छ त्यसमा परमेश्वरको तारिफ गरौँ। कालो जन्मे पनि तारिफ गरौँ, होचो जन्मे पनि तारिफ गरौँ, सानो जन्मे पनि तारिफ गरौँ। प्रभु जे छ ठिक छ, एकदम राम्रो छ, तपाईँले जे दिनुभयो ठिक दिनुभयो। त्यसैले परमेश्वरलाई धन्यवाद दिनको निम्ति हामीले बच्चाहरूलाई लिएर आउने हो कि परमेश्वरको घरमा। तपाईँले जे दिनुभयो ठिक दिनुभयो, त्यसको बढी बढाइ चढाइ पनि नगरौँ, त्यसको चाहिँ निराश पनि नहौँ। बच्चाले एक दिन चाहिँ राम्रो काम गर्यो भने आ मेरो बच्चाले त राम्रो काम गर्यो भन्दै झाली पिट्दै नहिँडौँ। एउटा बच्चाले काम बिगार्यो भने ला भनेर फेरि निराश अरूलाई भन्दै पनि नहिँडौँ। गुप्तमा परमेश्वरलाई धन्यवाद दिउँ, प्रभु जे छ तपाईँको निगाहमा ठिक छ, तपाईँले मलाई जे दिनुभएको छ ठिक दिनुभएको छ, तर यसलाई मैले लापरवाही गर्दिनँ। कतिसम्म पढ्यौ? 16सम्म पढ्यो है। यसै कारण त्यहाँनिर मेम्बर्स भन्ने शब्द प्रयोग गरेको छ। And in the book all my members were written, किताबमा मेरा सम्पूर्ण अङ्ग अङ्गहरू लेखिएका थिए रे तपाईँका पुस्तकमा। अनि त्यहाँनिर भन्छ which is countenance were furnished, के अरे fashioned when as yet there was none of them, ती कोही पनि नहुँदाखेरि नै भनेर भन्छ। पढ त अगाडि।
अनि मेरा जुन अङ्ग प्रत्यङ्गहरू लगातार बनिँदै गइरहेथे, तीमध्ये एउटै पनि नहुँदा
ती मेरा बनिएका अङ्गहरू एउटै अङ्ग पनि अङ्गको रूपमा विकास नभएकै बेलामा भनेको क्या, त्यसको मतलब बिल्कुल भ्रूणको बेलामा। अनि
ती सब तपाईँको पुस्तकमा लेखिसकिएका।
ती सबै तपाईँको पुस्तकमा लेखिसकिएका थिए। अब भन्नुहोस्, यबाेर्सन गर्नु बाइबलले दिएको अनुमति हो? गर्भको बच्चा फाल्नु भनेको के यबाेर्सन भनेको बाइबलले दिएको अनुमति हो? परमेश्वरको दृष्टिमा यो चाहिँ पाप हो, यो पाप गर्नु हुँदैन, हत्या हो। तपाईँले संसारमा जन्मेको मान्छेलाई मारेको भन्दा गर्भको बच्चालाई मारेको झन् ठुलो पाप हो। संसारमा जन्मेको बच्चाले त अलिअलि पाप गरेको होला होइन, पापी त पापी नै भएर जन्मिन्छ, गर्भको बच्चा पनि पापमै जन्मिन्छ, पापमै गर्भधारण हुन्छ, तर पनि उसले गरेको होइन नि त त्यो। संसारमा जन्मेको बच्चाले चाहिँ कतिचोटि आमालाई दुःख दियो होला, को कोलाई दुःख दियो होला, रिसायो, कता के के गर्यो, बरु अलिकति त्यो निर्दोषताबाट बाहिर आइसक्यो, त्यो दोषी ब्याकग्राउन्डमा गइसक्यो। तर बिल्कुलै नजन्मेको बच्चाको के दोष? त्यसै कारण इनोसेन्ट ब्लडको दोष चाहिँ गर्भको बच्चा मार्नेहरूलाई लाग्छ। त्यसै कारण विश्वासीहरूले कहिल्यै पनि गर्भको बच्चाको विषयमा चाहिँ एकदम राइट धारणा राख्नुपर्छ। अब त्यो बच्चा त्यहाँदेखि परमेश्वरले उद्देश्य नै हामीलाई दिनुभएको छ, त्यो उद्देश्यमा जन्मिँदैछ। विगतका दिनमा तपाईँले यस्ता कामहरू पाइला चाल्नु भएको छ भने परमेश्वरसित माफी माग्नुहोस्, प्रभु नहुनु थियो भयो, ममा हत्याको दोष लागेको रहेछ, म हत्यारा रहेछु, अब म यो दोषबाट उम्केर फेरि पनि दोष नगर्न चाहन्छु। यो प्रार्थना गर्नु जरुरी छ, यो पश्चाताप गर्नु जरुरी छ। अब यो बच्चा जब जन्मेर जान्छ तिनीहरू चाहिँ हकका सम्पत्ति हुन् रे। अनि बच्चा बढ्दै बढ्दै जान्छ। मैले अगाडि नै भने बच्चालाई ठिक कुरा दिनुहोस्, स्क्रिनबाट टाढा राख्नुहोस् प्लिज, अनावश्यक स्क्रिनबाट। हुन्छ आजकल त के छ, स्टडी गर्न किताब किन्नुभन्दा अब हामीलाई चाहिँ अनलाइनबाट किताबहरू ल्याएर पढ्न सजिलो हुन्छ, त्यसै हामीलाई सस्तो पनि पर्न जान्छ। त्यसै कति कुराहरूमा कम्प्रोमाइज त गर्नुपर्ने जरुरी छ, तरै पनि जहाँनिर जब अनावश्यकता हुँदैछ भने त्यो कुरा एकदमै ध्यान दिनुपर्छ। साना बच्चालाई त होइन, एकदमै होइन। त्यही भएर चाहिँ तपाईँ हामीलाई थाहा छ साना बच्चाहरूमा चाहिँ यस्तो बानी तपाईँ हामीले बसालिदिँदाखेरि कति विकृति बढेर जाँदैछ यो संसारमा। मैले अघिल्लो भन्दा अघिल्लो हप्ता नि सायद यस ठाउँमा भनेको थिएँ तपाईँलाई, अबको 20 वर्षपछि संसारमा चाहिँ मानसिक प्रब्लम नभएको एउटा घर पनि हुने छैन रे। कमसेकम एउटा घरमा एउटा मानसिक समस्या नभएको व्यक्ति चाहिँ पाइने छैन रे। यसको पछाडि कारण के हो? यिनै स्क्रिनहरू, यसबाट निस्किने विकिरणहरू, यो चाहिँ यसको समस्या हो। अब ती कुराहरू भए। अर्को कुरा, तपाईँ हामीले हाम्रै घरमा यस्ता किसिमका स्क्रिनहरू राखेका छौँ, टिभीहरू राखेका छौँ, धेरै कुराहरू राखेका छौँ र बच्चालाई त्यहाँ भुलाउँछौँ भने यो राम्रो होइन। अनि भोलि गएर त्यसको अवनति र अविकासको दोष चाहिँ तपाईँ हामीमाथि आइलाग्छ। हामीले परमेश्वरको मन्दिर र परमेश्वरले दिनुभएको जिम्मालाई चाहिँ गलत गलत गऱ्यौँ। ती बच्चालाई परमेश्वरका एउटा देशका बालिक बनाउनु पर्ने हामीले, तिनीहरूलाई राम्रो संस्कार दिनुपर्ने हामीले, तर हाम्रो अल्छीको कारणले गर्दाखेरि, हाम्रो लापरवाहीको कारणले गर्दाखेरि बच्चालाई हामीले राम्रो संस्कार दिएनौँ, राम्रो वातावरणमा हुर्काएनौँ र उनीहरूलाई हामीले चाहिँ भुलाउन मात्रै चाह्यौँ र उनीहरूलाई हामीले चाहिँ पन्छाउन मात्रै चाह्यौँ, असल शिक्षा दिएनौँ, असल संस्कार दिएनौँ। त्यस कारण तिनीहरू राम्रा बच्चा हुँदैनन्। त्यस कारण बाइबलले के भन्छ भन्दा बच्चालाई चाहिँ होसियारीसित सिकाउनको निम्ति बाइबलले भन्छ, उठ्दा बस्दा हिँड्दा परमेश्वरको वचनको चर्चा गर्नु रे, वचनको विषयमा सिकाउनु रे, वचनले के भन्छ त्यस विषयमा उनीहरूलाई उत्तर दिनु रे, उनीहरूको मनमा आएका प्रश्नहरूको उत्तर दिनुपर्छ हामीले, बाइबलले उत्तर दिनुपर्छ, बाइबलीय संस्कारमा तिनीहरूलाई हुर्काउनुपर्छ। तिनीहरूलाई गलत वातावरणमा हुर्काउने होइन, तिनीहरूलाई चाहिँ गलत संस्कारमा हुर्काउने होइन। बाहिर के के सिकेर आउँछन् तर हाम्रो घरमा आएर ती बाहिरका कुरा बिर्सेर उनीहरूले राम्रो कुरा सिक्नुपर्छ। खाना खान्छौँ हामीले, उनीहरूले प्रार्थना गर्न सिक्नुपर्छ, परमेश्वरलाई धन्यवाद दिन सिक्नुपर्छ। आज खानाको निम्ति प्रार्थना गरेर परमेश्वरलाई धन्यवाद दिएर खाने बच्चाहरूले पछाडि गएर खानेकुरामा कहिले पनि लापरवाही गर्दैन। किन असल संस्कार सिकेका छन् तिनीहरूले। किन? त्यही भएर त विकसित देशहरूका मान्छेहरूले, ती क्रिस्चियन देशका मान्छेहरूले प्राय त्यस ठाउँमा चाहिँ खाना फाल्दैनन् तिनीहरू। तिनीहरूले कहाँबाट सिके यो कुरा? बाइबलबाट सिके उनीहरूले। नथिङ बी लस्ट भन्छ बाइबलले। त्यस कारण उनीहरूले प्रत्येकले खानाको अरू नजाने पनि तिनीहरूले खानाको निम्ति परमेश्वरलाई धन्यवाद दिन चाहिँ जानेका छन्। परमेश्वरले जुटाउनु भयो, प्रभु तपाईँलाई धन्यवाद। कति देशमा यस्ता मानिसहरू छन् जसले खाना पाएका छैनन्, गरिबहरू छन्, प्रभु उनको निम्ति पनि जुटाइदिनुहोस् भनेर कमसेकम खाने बेला एकचोटि तिनीहरूले प्रार्थना गर्न पाउँछन्। हाम्रा बच्चाहरूले कति असल संस्कार सिक्छन्, गलत संस्कार उनीहरूले सिक्दैन है। हामीले चाहिँ ती सबै कुराहरूमा बिहान उठ्दाखेरि उनीहरूलाई चाहिँ प्रार्थना गर्न सिकाउनु, सानैदेखि छोरीहरूलाई कपाल काट्न नसिकाउनु, कोल्पी काट्न नसिकाउनु, छोराहरूलाई सानैदेखि चाहिँ ती चाहिँ के अरे त्यस्ता किसिमका वस्त्रहरू लाउन नसिकाउनु, सानैदेखि मुन्द्रे नबनाउनु छोराहरूलाई, तिनीहरूको पछि गएर पनि त्यही बानी बस्छ। छोरीलाई सानैदेखि गहकिला कपडा लाउन सिकाउनु। बजार त अशुद्ध छ, बजारमा तपाईँले फिट हुने कपडा पाउनुहुन्न, बरु तपाईँले सिलाएर हुन्छ कि त्यस्तो कुनै पनि खोजेर खोजेर हुन्छ कि तपाईँले आदर दिने कपडाहरू खोज्नु बच्चाहरूको लागि, किनभने यो बजारै अशुद्ध र पापी बजार छ। यहाँनिर तपाईँले राम्रा किसिमका तपाईँको सुहाउने बच्चा पाउँदै पाउनुहुन्न। मेरा छोरीको निम्ति मैले कपडा ड्रेस किनेर चाहिँ सिलाउन दिएको, टेलर कहाँ दिएको, यहाँसम्म सिलाउनु है भनेर दिएको त त्यो लामो त सिलाउनै नजान्दो रहेछ त्यो टेलरले त। कसरी भयो यसको गजै यति छ, कसरी बनाउनु के भन्दा भन्छ होला। हुन त कपडा फ्याक्ट्रीहरू पनि बदमास भइसकेछन्, तिनीहरू पनि पापी भइसकेका छन्, त्यस्तै खालको गज भएका कपडाहरू पठाउँछन्। अब त्यसलाई उपाय लगाउन अब भन्दाखेरि उसले जान्दै नजान्दो रहेछ। त्यसै कारण मैले कतिचोटि उनीहरूलाई चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ चाहिँ गराउनु पर्यो। स्कुलमा गइसकेपछि स्कुलका टिचरहरू पनि त्यो कुरा नजान्दा रहेछन्। उनीहरूले चाहिँ अलिकति लामो कपडा लिएर आयो भने त यस्तो होइन, अलिक छोटो लाउनुपर्छ। कस्तो खालको टिचरहरू, उनीहरूलाई छोटा कपडा बच्चाहरूलाई छोटा सिलाउनु भनेर किन भन्छन्? पापले ग्रस्त भइसकेको कारणले गर्दा। त्यसै कारण हामीले हाम्रा छोराछोरीहरूलाई सानैदेखि यो कुराको अभ्यास गराउनुपर्छ। संसार हाम्रो पक्षमा छैन, संसार हाम्रो विपक्षमा छ। त्यसै संसारमा हामीले भनेको जस्तो पाउँदैनौँ। अब बजारमा किन जानुभयो भने तपाईँले जिन्सका प्यान्टहरू अघि नै काटेर आएका प्यान्टहरू पाउनुहुन्छ। बजारै यस्तो छ त के गर्ने, फ्याक्ट्रीहरू यस्ता छन् त। उनीहरूलाई सजिलो बिग्रेका कपडा पनि तह लाग्ने भयो, राम्रा कपडा पनि बिगारेर पठाउने भयो। सबै फाटेका कपडा चाहिँ त्यो कम्पनीमा बिग्रेका कपडा सबै फेसनदार।